उपचार केन्द्रको अनुमति बिना विशेषज्ञ सेवा प्रदेश स्वास्थ्य निर्देशनालयकै गैर कानुनी स्वीकृत। जनआस्थामा प्रहरी हस्तक्षेप, संचार सामग्री जफत सहित महासंघको आपत्ति। राष्ट्रिय युवा महोत्सव 2026 सम्पन्न, युवालाई भविष्यका संवाहक मात्र नभई वर्तमानका प्रश्नकर्ता बनाउन जोड। जेनजी आन्दोलनका निर्दोषमाथि अन्याय हुन दिँदैनौ, दोषीलाई छुट दिइन्न, गृहमन्त्री सुदन गुरुङको जिकिर। सरकारी सूचना प्रवाहलाई चुस्त तुल्याउन सुझाव, शिक्षा मन्त्री सस्मित पोखरेलको अपिल। प्रहरी हिरासतमा सीसीटीभी जडान गर्न माग गरिएको रिटमा कारण देखाउ आदेश, मुद्दालाई अग्राधिकार। पत्रकार खेम भण्डारी विरुद्ध अदालतको अवहेलना मुद्दा दायर। नागरिकले नयाँ गर्न खोज्दा राज्यले नियन्त्रण होइन, सहयोग गर्नुपर्छ, गगन थापाले भने। स्वाधीन संयुक्त सरकार निर्माणको पहल गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको निर्णय। कांग्रेस केन्द्रीय कार्य समिति बैठक, उपसभापति विश्वप्रकाश शर्मा सहित 12 जना नेताले राखे धारणा। एसपीपीमा नेपाल सामाजिक रूपमा जोडिन मिल्दैन, पूर्व मुख्य सचिव शंकरदास बैरागीले भने। कारागारको दयनीय अवस्था र व्यवस्थामा सुधार गर्न सांसदहरूको माग। तस्बिरमा हेर्नुहोस्, एक सांसद एक वृक्षारोपण कार्यक्रम। आशिका तामाङले सांसदको भाषा नभई करोडौंको हिसाब खोज्नु पर्नेमा जोड। नेपालका पुरातत्वविद तथा मानव जातीय सामग्री आयातमा अमेरिकाले लगायो रोक। टिप्पणी आदेशबाट सम्पत्ति जाँचबुझ आयोग विरुद्धका रिट संवैधानिक इजलासमा सारिएकोमा बारको आपत्ति। रासपाले अनुशासनको कक्षा दिन्छ, सांसद आचरण सुधार्दैनन्। नेपाली कांग्रेसको देउबा समूहले राष्ट्रिय भेला मार्फत पार्टीको विधान संशोधन गर्ने तयारी। सरकार नेपाल आयल निगम र ग्यास उद्योग संघले बजारमा एलपी ग्यासको कुनै अभाव नरहेको र अनावश्यक भण्डारणका कारण कृत्रिम समस्या सिर्जना भएको दावी। शेरबहादुर देउबा समूहको राष्ट्रिय भेला, शेरबहादुरको सन्देश, कांग्रेस एक हौं। सरकारले कारागारभित्र हुने आर्थिक लेनदेन र अपारदर्शी प्रणालीलाई व्यवस्थित गर्न चौकीदार नाइके र भाइ नाइकेको नियुक्ति प्रक्रिया तत्कालका लागि स्थगित। सम्पत्ति छानबिन सम्बन्धी मुद्दाहरू अब संवैधानिक इजलासमा। केयुलाई दक्षिण एसियामै पहिचान बनाउन सक्ने विश्वविद्यालय बनाउने योजना छ। खण्डहर विराटनगर जुट मिल सरकारले चलाउने कि निजी क्षेत्रलाई दिने? अर्थ मन्त्रालयले संग्रहालय बनाउन सिफारिस गरेको विराटनगर जुट मिल चलाउने सरकारको कसरत। बेलायतले वर्क पर्मिट लाइसेन्स खारेज गरेपछि जोखिममा नेपाली कामदार। सरकारले तोक्यो संवैधानिक पदाधिकारीहरूको तलब प्रधान न्यायाधीशको 1,12,000 रुपैयाँ। सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मियाले नेकपा एमालेको समर्थनमा खगराज भट्टलाई प्रदेशको पाँचौं मुख्यमन्त्रीका रूपमा शुक्रबार चयन। राष्ट्रिय भेलामा देउबाको सन्देश, सबैको भावना कदर हुने गरी बृहत्तर एकता बनाऊ। सर्वोच्च अदालतले एनसेलको सेयर बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक नगर्न नेपाल सरकारलाई अन्तरिम आदेश। पूर्व राजालाई मैले भनेकै हो, सरकारको हुकुम मान्न तयार छु, प्रजातन्त्रको खिलाफमा जान सक्दिन, शेरबहादुर देउवाले भने। सहुलियतपूर्ण कर्जा पाउने सूचीमा जेनजी आन्दोलनका शहीद परिवार र घाइते समावेश। राजनैतिक आन्दोलनका मुद्दा फिर्ता नहुँदा धेरै युवा तथा विद्यार्थी समस्यामा छन्, सांसद मनिष खनालले भने। आयल निगमले भोलिदेखि काठमाडौँका 5 स्थानबाट ग्यास बेच्ने, नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य। कैदीबन्दीको आधारभूत मानव अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराइन् बलावती शर्माले। स्वास्थ्य बीमा बोर्डले आजदेखि नयाँ आबद्धता नवीकरण र विवरण अद्यावधिक गर्ने कार्य अनलाइन मार्फत मात्रै हुने व्यवस्था लागू। मधेसको पछिल्लो घटना ट्रेलर मात्रै हो, फिल्म सुटिङ हुन बाँकी नै छ, पूर्णबहादुर खड्काले भने। भारतको झारखण्डमा तीर्थयात्री सवार बस ट्रकसँग ठोकिँदा रौतहटका 3 जनाको मृत्यु। कसैको निरङ्कुशता स्वीकार्दैनौ, पार्टी एक हुनेमा विश्वस्त छौँ, शेखर कोइरालाको जिकिर। शेरबहादुर देउवा नै काङ्ग्रेसको सभापति हो, यही सन्देश लगेर जानुहोला, विमलेन्द्र निधिको अपिल। दीर्घरोगी कैदीबन्दीबारे वैकल्पिक व्यवस्था खोज्न आवश्यक छ, गृह सचिव राजकुमार श्रेष्ठले भने। म कुनै गुटमा छैन, पार्टी एकता चाहन्छु, विजय कुमार गच्छेदारले भने। नाइमा मोबिलिटी एक्सपो, टाटाका पञ्च र टियागो इभीमा बढ्दो आकर्षण। बजेटमा निजी क्षेत्र सम्बन्धी घोषणा आधा पनि भएनन् पूर्ण कार्यान्वयन, नेपाल उद्योग परिसंघको जिकिर। हेटौडा कपास उद्योग सञ्चालनसँगै कपास खेतीमा जोड। सञ्चार सेवा पहुँच विस्तार र गुणस्तर सुधारलाई प्राथमिकता दिनुहोस्, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले भने। होटल व्यवसायी महासंघले भन्यो, व्यवसाय समस्या होइन, राज्यको आर्थिक साझेदार हो। सिर्जना राणा अन्तर्राष्ट्रिय संस्था जेन्टा इन्टरनेसनलको सञ्चालक समितिमा निर्वाचित हुने पहिलो नेपाली। नयाँ नीति वा ऐन हतारमा ल्याउने परिपाटी अन्त्य गरौँ, अध्यक्ष अञ्जन श्रेष्ठले भने। होटल सञ्चालकले भने, ग्यास अनुगमनका नाममा अव्यवहारिक निर्देशनले सेवा प्रवाह कठिन। विद्युतमा खुल्ला पहुँच कार्यान्वयन गर्न थप 2 निर्देशिकाको मस्यौदा सार्वजनिक। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेको कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनका क्रममा दर्ता भएका मुद्दा फिर्ताको प्रक्रिया गम्भीरतापूर्वक अघि बढाइने बताएका छन्। उनले निर्दोषलाई पूर्वाग्रह वा प्रतिशोधका आधारमा मुद्दामा पार्न नहुने भन्दै जघन्य अपराधका मुद्दामा कसैलाई पनि छुट नहुने स्पष्ट पारे। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा उनले सरकारवादी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2066 को दफा 8 अनुसार मुद्दा फिर्ताबारे अध्ययन गर्न समिति गठन गरिएको जानकारी दिए। समितिले संवेदनशील भएर अनुसन्धान गरिरहेको छ, अब धेरै हुँदैन, गृहमन्त्री गुरुङले भने। उनले प्रक्रिया ढिला हुनका कारण निर्दोष व्यक्ति अन्यायमा नपरोस् र कसैले शक्ति दुरुपयोग गरी प्रतिशोध लिन नपाओस् भन्ने विषयमा गम्भीरता अपनाएको सुनाए। गृहमन्त्री सुदन गुरुङले समितिले दिएको सुझाव र प्रतिवेदनका आधारमा सम्बन्धित ऐन संशोधनलाई मन्त्रालयले प्राथमिकतामा राखेको बताए। ऐनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको उनको भनाइ छ। गृहमन्त्री गुरुङले कारागारको क्षमता र कैदीबन्दीको संख्याबीच ठूलो अन्तर रहेको उल्लेख गरे। हाल करिब 28,000 कैदीबन्दी रहेकोमा कारागारको क्षमता करिब 19,000 मात्रै रहेको भन्दै भौतिक पूर्वाधार विकासका लागि विभिन्न कारागार अवस्था अध्ययन एवं आवश्यक बजेट व्यवस्था गरिने समितिलाई जानकारी दिए। कारागारमा नाइके भाइ र चौकीदार नियुक्तको अभ्यासलाई पारदर्शी बनाउने बताउँदै मन्त्री गुरुङले केही समयका लागि चौकीदार नियुक्त रोकिएको पनि बताए। उनका अनुसार व्यक्तिबीच प्रतिस्पर्धात्मक तथा पारदर्शी प्रक्रियाबाट छनौट गर्ने व्यवस्था गरिने प्रश्न पारे। मन्त्री गुरुङले आर्थिक रूपमा कमजोर कैदीबन्दीलाई वैतनिक वकिल मार्फत निशुल्क कानुनी सहायता उपलब्ध गराइरहेको र कैदी कट्टा सम्बन्धी नियमावली संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको जानकारी दिए। कारागारको भौतिक संरचना सुधार प्रक्रिया मार्फत राख्दै यसका लागि बजेट विनियोजन पनि गरिएको उनले सुनाए। आउनु सब लागौँ अर्को समाचारतर्फ। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारी सूचना प्रवाहलाई व्यवस्थित, सरल र प्रभावकारी बनाइने बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयमा विभिन्न सञ्चार माध्यमका सम्पादक तथा प्रतिनिधिसँगको छलफलमा उनले सरकारको सबै काम कारबाही लोकतान्त्रिक मूल्य र मान्यता अनुसार नै हुने स्पष्ट पारे। मन्त्री पोखरेलले जनताका दैनिक आवश्यकतालाई केन्द्रमा राखेर सुशासन र पारदर्शितालाई सरकारले प्राथमिकता दिएको बताए। विश्वविद्यालयका पदाधिकारी नियुक्ति पारदर्शी र निष्पक्ष रूपमा गरिएको उल्लेख गर्दै मन्त्री पोखरेलले विश्वविद्यालयको स्वाधीनता प्रदान गर्ने तथा शैक्षिक गुणस्तर अभिवृद्धि र शिक्षा क्षेत्रमा समय सापेक्ष नीतिगत सुधारमा मन्त्रालय केन्द्रित रहेको जानकारी दिए। छलफलमा सहभागी सम्पादक तथा प्रतिनिधिले सरकारी सूचना प्रवाहलाई पारदर्शी, सहज र प्रभावकारी बनाउँदै सरकार र सञ्चार माध्यम बीचको सम्बन्ध थप सुमधुर बनाउनु पर्नेमा जोड दिए। उनीहरूले सरकारी सूचना प्रवाहलाई थप प्रभावकारी बनाउन सरकार र सञ्चार माध्यम बीचको सम्बन्धलाई फराकिलो बनाउन सुझाव दिए। सम्पादक तथा प्रतिनिधिले सरकार र सञ्चार माध्यम बीचको प्रभावकारी सम्बन्धले नै लोकतन्त्र र सुशासन प्रवर्धनमा योगदान पुर्याउने भएकाले अन्तर मन्त्रालयका गतिविधि, सरकारी निर्णय तथा सूचनामा सञ्चार माध्यमको सहज पहुँच सुनिश्चित गर्नुपर्नेमा आवश्यकता औँलाए। छलफलमा विद्यालय शिक्षा र उच्च शिक्षालाई व्यावहारिक, वैज्ञानिक तथा जनमुखी बनाउन दीर्घकालीन सुधार आवश्यक रहेको तथा शिक्षा प्रणाली सुधारका लागि विद्यालय शिक्षाको नीतिमा आवश्यक नीतिगत परिवर्तन आवश्यक रहेको उनीहरूको सुझाव थियो। आउनु सब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले औपचारिक कार्यक्रम राखेर आफ्ना सांसदहरूलाई दुई पटक अनुशासनको कक्षा दिइसकेको छ। निर्वाचनको अन्तिम परिणाम आइसकेपछि चैतको पहिलो साता सांसदहरूका लागि अभिमुखीकरण राखेको थियो। त्यसपछि वैशाखको अन्तिम सातापछि सक्षम सांसद सशक्त सांसद विषयक प्रशिक्षण राखियो। दुवै प्रशिक्षणको निचोड सदन र समितिमा रासपा सांसदको भूमिका प्रभावकारी बनाउनु थियो। सदन र समितिको भूमिकामा प्रशिक्षण गराउँदा अनुशासनको दायराभित्र रहेर जनअपेक्षा अनुसार कार्य गर्न पार्टीको नेतृत्वले सांसदहरूलाई निर्देशन दिएको थियो। सभापति रवि लामिछानेले पहिलो प्रशिक्षणको क्रममा अनुशासनमा नबस्ने सांसदलाई कारवाहीको चेतावनी समेत दिएका थिए। एउटा स्वतन्त्रता हुन्छ, अर्को अनुशासन, डिसिप्लिन बीचको पातलो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। पार्टीको कुनै पनि उद्देश्यले तपाईँको स्वतन्त्रता हनन गर्ने छैन, सभापति लामिछानेले भनेका थिए। स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। परिवार ठुलो भएको छ, अनुशासित हुन सकेनौँ भने त्यसले अराजकता सिर्जना गर्छ, जसलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। अनुशासन र विधायकको व्यवस्थापनतर्फ पटक पटक सचेत बनाए पनि रासपाका केही सांसद महिमत्त भएको भन्दै आलोचना हुँदै आएको छ। आधा दर्जन भन्दा बढी सांसदहरूले नागरिकसँग गरेको व्यवहार, सांसद र समितिमा प्रस्तुत भएको शैली, कर्मचारीलाई गरेको व्यवहार लगायतले उनीहरूमाथि आलोचना भएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विश्वभरका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।